यो डिस्को जाने ब्यागहरू लगिदिन्छ, भोलि दिनमा हिँडिदियो भने के गर्ने? डिस्को लाग्दियो भने। 37 नम्बर जुत्ता हेर्नु है, यहाँ 37 नम्बर यति लामो पो हुँदो रहेछ जुत्ता।
हो त यति लामो हुन्छ।
ड्राइभरको जी आफूलाई पत्तो छैन, ऊ हिर्काएको हिर्काइ गर्छ, के भन्नु।
नमस्ते and welcome back to my channel. आज हामी अहिले सबैजना टिमै सबैजना हामी काठमाडौँ जाँदैछौँ। काठमाडौँ होइन, हामी काठमाडौँमै छौँ, स्वयम्भू जाँदैछौँ। अनि म गएको छुइनँ स्वयम्भू, तपाईँहरू कोही जानुभएको? यता एक दुईजना जानुभएको रहेछ हो। अनि हामी पनि जाँदैछौँ, बसमा छौँ अहिले चाहिँ। अनि यहाँ छरिएर डल्लै ग्रुप हामी जति पनि अर्पणालाई सपोर्ट गर्न आएको थियौँ त्यो भइसकेर चाहिँ स्वयम्भू जाँदैछौँ आज नेक्स्ट डे।
उता चाहिँ निकाल्नु भन्दैन है।
ओके, सो अब तपाईँहरू बनिरहनुहोस् मेरो साथमा र हेर्नुहोस् पुरा भिडियो। यतानिर चाहिँ दाई हुनु चाहिँ सिक्किमबाट ल्याएको, तर यहाँ आएपछि यतै काम खलासी यतै काम पाउनु भएर चाहिँ यहाँनिर टिकट पैसा उठाउनु हुँदैछ।
खलासी खलासी
पहिले
उठेन नि पैसा, यी 50 मात्रै भयो।
मेरो पनि
सिक्किम टिमैबाट उठाउनु हुँदैछ हो। तपाईँ चाहिँ
म त एसिस्टेन्ट
एसिस्टेन्ट हो, यहाँ के अरे काठमाडौँमा हुनुहुन्छ हो,
काठमाडौँमा हुनुहुन्छ, तर पनि यो लगाइरहेछ है।
लगाइरहनु भएको छ यहाँ एसकेएमई त देख्न सक्नुहुन्छ, एकदम खतरा सपोर्टर हो यहाँ चाहिँ। अनि
म चाहिँ यहाँ फोटो हराएको मान्छे, फोटो हराएको मान्छे।
के हराएको?
फोटो हरायो, कहाँ गयो गयो।
अनि यहाँ अगाडितिर पनि हुनुहुन्छ हाम्रो ग्रुपहरू, कता कता छरिएर बस्नु भएको छ हो। र मजा आउँदैछ, हेर्नुहोस् होला तपाईँहरू पनि। पहाड एकदम यहाँबाट देख्दैछ। काठमाडौँको लोकेसन मलाई एकदमै मनपर्छ यसको, जस्तो अब यो पहाडको बिचमा छ होइन, अनि यो भ्यू हेर्न सक्नुहुन्छ। हाम्रो लागि त वाउ होइन, सिक्किम नर्मल त्यही त है, कत्रो जग्गा रहेछ नि त। के हो यो? यो अगाडिको यो जग्गा रहेछ, अब के हो थाहा छैन। अगर तपाईँहरू कसैलाई थाहा छ भने कमेन्ट गर्नुहोस् होला, हुनु चाहिँ चिन्दैन रहेछ। यहाँ स्वयम्भूको सिधा यतापट्टि पर्दो रहेछ। यहाँ दादाले के लिएर आउनुभएको नि प्लास्टिकमा छ, के हो दादा?
तपाईँले के ल्याउनु भयो?
हामी चाहिँ अलिकति ढिलो भयो हो, तपाईँहरू अलिक छिटो हुनुभयो।
दादा होइन काका
हामी आउँदा आउँदै काफलको रुखमा चढेर काफल टिपेर हो, अनि काफल टिपेर चाहिँ लिएर आएको छौँ।
काफल गेडी कुटुक्कै, काफल गेडी कुटुक्कै।
सबैले टेस्ट गर्ने, काफल गेडी कुटुकै भयो बुटुकै।
भयो भुतुक्कै पुरै बोटमै चढेर ल्याउनु भएको अरे अब यो एकदम।
बोटमा चढेर टिपेर यहाँ चाहिँ पाउँदो रहेछ। यो चाहिँ हामी चाहिँ अहिले स्वयम्भूमा छौँ।
यस
यहाँ चाहिँ अब बुद्धको प्रतिमाहरू ठुल्ठुलो रहेछ है। यहाँ सबैले आएर भिजिट गर्नुभयो भने तपाईँलाई एकदम आनन्द आउने रहेछ। एउटा मजाक मात्रै हो काफल टिप्ने भनेको।
जग्गा पनि त्यस्तै छ नि त,
काफल चाहिँ हामीले किनेरै ल्याएको, तर एकदमै दामी टेस्टी हुँदो रहेछ।
किन्नु भएको। यस
मैले त फर्स्ट टाइम खाएको काफल चाहिँ।
म पनि यहाँ अब खाँदैछु। टेस्ट कस्तो लाग्यो तपाईँलाई खानु होइन?
म त फेभरेट, मलाई चाहिँ किम्बुको टेस्ट जस्तो लाग्यो। हाम्रो त्यो
अब फर्स्ट टाइम खाएको मैले
बेरिजहरूको टेस्ट हुन्छ नि, दाना फ्याँक्नु पर्यो।
यो दाना चाहिँ। ए लु आधै खाएको मैले। के भन्छ यो काफललाई?
काफल भनेको चाहिँ हामी रुखमा चढेर ल्याएको अहिले 50 रुपियाँ लाग्दछ रुखमा चढेको मात्रै।
रियालिटी अघि भनिसक्नु भएको छ काकाले। मिठो हुँदो रहेछ दाना।
काफल गेडी कुटुके बाँदर भन्यो,
देखे देखे जस्तो लाग्यो उसलाई त, गएको म। लु सानोबाले पनि काठमाडौँमा काम खोज्नु भएछ। लु लु सबैजनाले यतै उतै काम पाउला जस्तो छ अब काठमाडौँमा।
एडभर्टाइजमेन्ट हो।
सबै जोक चाहिँ जोक।
यहाँ पनि एकजना बस्ता पो खाली रहेछ।
ल आयो काँक्रा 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 खुवा कालीमाटीको काँक्रा काँक्रा
तपाईँले सस्तो भनिदिनु भयो त्यहाँ,
भइहाल्यो।
यहाँ लस होला नि। एक्लै खाँदैछ यहाँ।
खप्परे भने
टोक्छु नि त।
झगडा हुन्छ अब।
मम्मी मजा आउँदैछ? मजा आउँदैछ, मजा मजा। हामी हिँड्दा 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 मेन स्वयम्भू यहाँनिर रहेछ। म त तलको पो सोचिरहेको थिएँ हो। अनि हामी आइपुग्यो अब चाहिँ फाइनली। यहाँ ग्रुपहरू हेर्न सक्नुहुन्छ।
हाँस्दै हाँस्दै हिँड्दै गर्दाखेरि मजा आउँछ। ग्रुपको पनि एउटा एक्सपिरियन्स डिफ्रेन्ट लेभलको हुन्छ। यहाँ सबैजना जोकरै हुनु भएको रहेछ ग्रुपमा पनि, फेरि हो सबैले हँसाउने। अन्त त्यसले गर्दा मजा आउँदैछ। हामी जाँदैछौँ, अर्पणा मात्रै हाम्रो ग्रुपमा छैन सिन्स ऊ अलिकति बिजी छ, त्यसले गर्दा नभए चाहिँ हामी अरू सबै ग्रुपहरू छ। र मामासँग जाँदा हिँड्दाखेरि entertainment हुने रहेछ।
We are very happy here भन्नु न यहाँ।
ठिकै छ त्यो कि
के हुन्छ अरे इङ्ग्लिस बोल्दा चाहिँ कुनै फरेनरसँग ठोक्यो भने चाहिँ
उसले त ग्रामर डल्लै हिर्काइदिन्छ नि
भित्रको
त्यो ग्रामरको चाहिँ फेरि जे पनि जानेको हुँदैन आफूले हो।
त्यही त, ग्रामरको जी आफूलाई पत्तो छैन, ऊ हिर्काएको हिर्काइ गर्छ, के भन्नु
होइन, हामी पनि फरेनर हो भनेर होला नि त त्यस्तो।
होइन।
We are also tourist भन्दैछ नि यहाँनिर।
अब हामी चाहिँ लाटो इङ्ग्लिस हिर्काउने मान्छे हो कि, अब उनीहरूको इङ्ग्लिस सुन्दा चाहिँ अब हामीलाई उर्दू बोल्न मन लाग्छ क्या, के भन्नु भन्नु
उर्दू नि बुझ्छ नि अनि उल्टा गरिदिँदा भयो नि अनि
बुझोस् नबुझोस् बालै भएन नि, हामीलाई हिर्काउनु मात्रै हो नि त,
के गर्दा
हो र,
जे आउँछ त्यही हिर्काइदिउँ नि।
यो हामी आइपुग्यो गफ सुन्दै सुन्दै।
मतलब छैन है।
बौद्ध जस्तै त खालको रहेछ नि यो मेन चाहिँ।
सेम सेम
This is स्वयम्भू न
म देखाउँदैछु। यस स्वयम्भू, यही हो स्वयम्भू।
ग्रामर आउँछ,
आमामा
नयाँ नयाँ टपिक भइगयो नि, ग्रामर आउँछ,
एन्टोनिम भन्।
सिनोनिम्स, यस यस, यहाँ ग्रामर आउँछ भन्नु थाल्नु भयो यहाँ आएर।
ग्रामर आउँछ।
काठमाडौँ गाइज देखाउँदैछु। Look at the view. ऊ पर म धरारा चाहिँ देखेँ मैले यहाँनिर, यही हो। एन्ड यो डल्लै काठमाडौँ।
ए नमस्कार है, म चाहिँ मेरोमा क्यामेरा आइपुगेको छ र तपाईँ चाहिँ बसमा कसलाई खोज्ने अरे?
म एयर होस्टेस खोज्दैछु,
एयर होस्टेस चाहिँ बसमा चाहियो तपाईँलाई? अनि होइन के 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 होइन के के किन्नु भएको छ अरे एयर होस्टेस तिलरी?
मैले तिलरी किनेको छु, तिलरी होइन, मैले अस्ति फ्लाइटमै किनेको कि, तर अब फ्लाइटमा जानु छैन, अब एयर होस्टेस चाहिँ बसमै चाहियो मलाई,
त्यो पनि बसको एयर होस्टेसलाई चाहिँ दिने तपाईँले? अनि होइन हौ, तपाईँले खास कसको लागि किनिदिएको?
तिनीहरू कसको लागि किन्नु भएको अरे?
स्वास्नीको लागि किन्दै थिएँ कि।
सस्नीको लागि तिलरी किनेको अरे किन्नु चाहिँ, तर अब के भन्छ कसलाई दिने अरे? बसको एयर होस्टेसलाई। बसको एयर होस्टेस। ल अलिकति म पनि क्यामेरामा आउनु चाहन्छु यो भ्लगमा चाहिँ हो, मलाई पनि अलिकति उहाँले चाहिँ एकदमै बसको एयर होस्टेसलाई चाहिँ तिलरी दिने भन्नुहुँदैछ हो।
लु लु, हुनु चाहिँ किन्दा चाहिँ स्वास्नीलाई सोचेर किनेको।
बसमा स्वास्नीलाई सोचेर किनेको रहेछ, बसको पनि एयर होस्टेसलाई चाहिँ दिने अरे हो। अनि उहाँलाई अब मेरोबाट चाहिँ छर्के सलाम, मलाई
लु अब बसको एयर होस्टेस खोज्नु हुँदैछ यहाँ मामाले हो। अब त्यस्तै हो काका र
छर्के सलाम छ मलाई, छर्के सलाम।
यता यता इङ्ग्लिस जाँदैछ काकाको।
Chetan sir, Chetan sir please grammar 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 maintain गरौँ है।
भनिदिनु न मामा grammar.
I have nice grammar.
You have nice grammar. आयो छ्या।
भेट्नु चाहिँ केही भएन आज चाहिँ,
हामी खासै चाहिँ अहिले यहाँ वेट गर्दैछौँ। हाम्रो टिमहरू खोइ हामीभन्दा अगाडि आउनेहरू पनि गायब हुनुभएको छ।
ल त्यो अघिको के अरे बसको के अरे एयर होस्टेस चाहिँ कहाँ छ भनेर सोधिदिनु त।
कहाँ हो हुनु चाहिँ?
आउँछ भेटिहाल्छु म।
यहीँ धुम्मराईदेखि नै चढ्ने होला। ए त्यतै होला।
बसको एयर होस्टेस चाहिँ धुम्बराईबाट चढ्नेवाला छ हो, दिएको छ,
होइन, उसले मलाई केही दिएको छ नि त,
ए नम्बरहरू केही छ
नम्बर छ,
नम्बर परेन नि, मेरो छ नि जे भए पनि पर्सनल मायाको चिनो
के छ?
यहाँ? भ्लगमा भन्दा त अनि सारा संसारलाई याद हुनु भएन नि त त्यो भएको।
त्यो मायाको चिनो चाहिँ हामीले पनि हेर्न पाए चाहिँ अति उत्तम हुन्थ्यो नि त, हामीले हेर्न पाइँदैन।
त्यस्तो हुँदैन नि, त्यो त
सरप्राइज हो
हामीलाई अहिले
पर्सनल
होइन, सरप्राइज हो, एकदम सरप्राइज।
क्यामेरा बन्द गरेर
अनि यता के अरे हाम्रो म्याडमले देख्नुभयो भने घरमा
त्यो त म मिलाइहाल्छु नि।
म्याडमसँग चाहिँ सेटिङ भएको, म्याडमसँग चाहिँ सेटिङ एकदम
यहाँ सिरियस गफ चल्दैछ यहाँ। अब
अस्ति आउनुभन्दा अगाडि सेटिङ भयो।
सेटिङ छ है।
पर्खिँदा पर्खिँदा
उहाँ यो चाहिँ हाम्रो एन्डिङमा जाँदैछौँ हामी है। र उहाँले चाहिँ उहाँबाट सुरु गरौँ न त। तपाईँ चाहिँ आज के अरे कहाँ जानुहुँदैछ अरे, कोसँग जानुहुने? एयर होस्टेससँग।
यो जनतालाई याद भइसक्यो काका, स्किप।
जनतालाई याद भइसकेको छ होइन?
यता यता चाहिँ सोधौँ न त।
तपाईँ आज बसमा एयर होस्टेससँग जाने हो कि
म चाहिँ बसमा जाने एकदम।
एयर होस्टेस
एयर होस्टेस छैन।
एयर होस्टेस
हामी चाहिँ बसको एयर होस्टेसमा जाने नि त, उहाँको चाहिँ एयर होस्टेस रहेछ नि त बसमा हो।
उहाँ
अनि त्यो चाहिँ कसरी भन्दा एसी बसमा चाहिँ एयर होस्टेस हुन्छ।
अहिलेको नयाँमा अरे नि त।
नयाँ बसमा चाहिँ
अँ सँगै जाने हो नि त। ठिक छ लु, अब हेरौँ न त भरेको को रहेछ, फोटो खिचेर मलाई पनि पठाउनु होला।
उहाँले फेरि मायाको चिनो बोक्नु भएको छ अरे
हामी सँगै जाँदै छैन अनि।
तिलरी तिलरी
तिलरी हो, तपाईँले देख्नु भएको छ।
तर त्यो चाहिँ
अनि यहाँ के अरे बुहारीले भरे खोज्नुभयो भने के भन्नुहुन्छ फेरि?
अर्कोलाई दिँदा त अप्ठ्यारो भयो।
दिने अरे नि त।
अनि एयर होस्टेसलाई दिने भन्दैछ, त्यो पनि बसमा एयर होस्टेसलाई दिन्छु भन्दैछ अन्त।
बेसी गफ गरेर हाँसेरै आँसु आएर के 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 भयो यहाँनिर हो। लु स्वयम्भू चाहिँ हामी घुम्यौँ, बाहिर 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 सबै घुम्यौँ। अनि पिसफुल जग्गा रहेछ। म एक्लै यहाँनिर आउनु हो भने चाहिँ म लाइक आवर्स एन्ड आवर्स म स्पेन्ड गर्नु सक्ने रहेछु। सिन्स आज चाहिँ पिसफुल जग्गा हुँदा पनि हामीले त्यो एउटा पिसफुल भाइब हामीले ग्यादर गर्न सकेनौँ, किन भन्दा हाम्रो ग्रुपमा जति पनि हुनुहुन्थ्यो उहाँहरूले हँसाएर आज कसरी हरायो
त्यति काका आज होइन, आज पनि क्यामेराबाटै फोटो हरायो, छक्क परेको। यहाँ आउनुहोस् त तपाईँ।
देख्नुभयो होला तपाईँहरूले इक्जाम्पल।
होइन, क्यामेराबाट फोटो हराउनु भनेको चाहिँ कस्तो कुरा हो होइन?
यहाँ पिसफुल इन्भाइरोमेन्ट हुँदा पनि यहाँ पिसफुल हुँदैन, कहिले हरायो?
अब अहिले भर्खर उहाँको चाहिँ क्यामेराबाट फोटै हराएछ। खिचेको चाहिँ मैले भन्नुहुँदैछ, तर मैले चाहिँ होइन है खिचेको, होइन मैले खिचेको चाहिँ होइन कि, तर अब खिच्नु चाहिँ मैले खिचेको र तर फोटै छैन हो, क्यामेराबाटै फोटो हराउँदैछ।
त्यसो भए त्यो प्ले भएन होला होइन, अर्पणाकोमा छ अरे हौ। गाइज यस्तै हुन्छ, ग्रुपमा ट्राभल भयो भने चाहिँ त्यो एउटा हुन्छ नि, त्यो डिफ्रेन्ट हुँदो रहेछ हुन्छ नि। अब मैले त अब यता ग्रुप अलग्गै आउनुभएको, म अर्पणासँग अलग्गै आएको थिएँ, सो त्यो मजा लिन पाइनँ मैले प्लेनको पनि एयर होस्टेससँग मजा लिन पाइनँ, बसको पनि एयर होस्टेससँग मजा लिन पाउनेवाला छुइनँ हो।
How you
अब that is my loss. But काकरभिट्टादेखि उता हामी सँगै जान्छ नि त।
we are together in Kakarbhitta, will meet.
Yes, so we are a same team from team Uday supporting Arpana होइन, अनि still we will support her उसको फ्युचरको लागि। भोइसको सम्मको त सपोर्ट अब हामीले यहाँसम्म गर्न सक्यौँ। र कस्तो लाग्यो तपाईँलाई हिजो भोइसको सुटमा जाँदा?
मलाई त एकदमै राम्रो लाग्यो, किन भन्दाखेरि चाहिँ मैले अब लाइफमा सायदै यो मेरो फर्स्ट एन्ड लास्ट एक्सपिरियन्स पनि हुनसक्छ होला, किनभने अब फ्युचरमा हु नोज है, हामी आउनु पनि सक्छौँ आउनु पनि सक्दैनौँ।
ला
तर I would like to thank Arpana Acharya बहिनी, मेरो छोरी है, उसलाई म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, जसले पार्टिसिपेट गरेर चाहिँ हामीले यो मौका पायौँ, हामीले यो मौका पायौँ र हामी उहाँलाई एकदमै मनबाटै सपोर्ट गर्छौँ र उहाँलाई फ्युचर अझै फ्युचरमा उन्नति प्रगति र अझै प्रगतिशील भएर अगाडि बढ्ने लगनशीलता देखाउने, अझै म्युजिकको क्षेत्रमा अगाडि अगाडि बढेर अझै राम्रो राम्रो काम गर्ने हामी प्रार्थना साथसाथै हौसला दिन चाहन्छौँ।
यस पाइँ
र बहिनीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ कि उहाँको यस्तो पार्टिसिपेन्ट्स गर्नाले गर्दा मात्र हामी यहाँ आइपुगेका छौँ, नत्र भने सायद हामी यहाँ हुने थिएनौँ होला।
दामी। यस ट्रु ट्रु यस
र we are enjoying here lot, we like Kathmandu city, Kathmandu city valley, Kathmandu valley.
village होइन।
So we love here and we support Arpana, we support always.
यसको credit goes to Arpana पनि है। अनि we are with her. अब उसको म्युजिकल जर्नीमा अब छौँ नि त हामी होइन।
She become third runner up, but
Yes for us
for us she is a winner and she will perform very nicely in future.
दामी काका दामी। ट्रु, काकाले जति जे भन्नुभयो हो मजाकलाई साइडमा राखेर एकदमै जेन्युनली त्यो मनबाट आएको एकदम भावनाहरू यहाँनिर निक्ल्यो हो।
Yes.
अन्त सिन्स ऊ यहाँ छैन हामीसँग, तर आज हामीले पनि मजाले इन्जोय गर्यो, टाइम स्पेन्ड गर्यो।
मलाई चाहिँ ठुलो सबैभन्दा ठुलो कुरा मैले अर्पणाले गर्दा होइन पशुपतिनाथको दर्शन गर्ने मौका मिल्यो र काठमाडौँमा आएर यत्रो भिजिट गर्ने, यसरी हामीले एउटा एन्टरटेन गर्ने, एउटा मजा गर्ने, साथसाथै उहाँको पर्फर्मेन्स हेर्ने, लाइभ स्टुडियोमा गएर लाइभ पर्फर्मेन्स हेर्ने, एउटा भोइस of नेपालको स्टुडियोमा जाने हामीलाई मौका मिल्नु नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो।
यस भिजिट गर्ने है मौका। भोइस अफ नेपालको बिहाइन्ड the सिन्सहरू। यस,
र बहिनीलाई चाहिँ म जति धन्यवाद दिँदा पनि मेरोबाट धन्यवाद दिएर म सक्दिनँ
तर मैले अर्पणाको साइडबाट यहाँनिर अलिकति कुरा राख्दाखेरि चाहिँ काकाले धन्यवाद दिनुभन्दा बेसी सायद अब क्या हुन्छ नि, अब जति काकाहरूले गर्नुभएको छ, जति टिमले गर्नुभएको छ, इन्टायर अर्पणालाई सपोर्ट गर्ने टिमले एकदमै बेसी खटेर नै अर्पणा यहाँसम्म पुगेको हो र हामी पनि उसको पर्फर्मेन्स हेर्नु यहाँ आइपुग्यौँ। नभए अगाडि नै आउट हुनु थियोहरू भने त त्यो हुनेवाला थिएन नि त।
होइन।
सो यो बोथ साइडबाट हो एउटा रिलेसन।
यहाँ हेर्नुहोस् है, यहाँ
भिजिट गरिसकेर चाहिँ खाँदैछु म
हाम्रो यहाँ ब्याकमा हेर्नुहोस्, उहाँ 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 यता हेर्नुहोस् हो, भन्नुहोस् अब तपाईँ के छ।
मेरो त के भन्नु छैन, वाटरमेलन खाँदैछु। अब यसलाई अर्को भन्यो भने फेरि हाँस उठ्ने मेलो हुन्छ, अहिले सर्काउँछन् होला सबै।
होइन अलिकति ग्रामर युज गर्नुहोस् न,
पाइनएप्पल भन्नु मिल्छ यसलाई?
मिल्छ यहाँनिर पाइनएप्पल छ नि त।
होइन अलिकति ग्रामर युज गरेर भनेको चाहिँ राम्रो होला जस्तो लाग्यो।
ग्रामेटिकल मिस्टेक होला फेरि।
त्यही कारण त सर्काउँछन् भनेको त अगाडि नै।
मजा आउँदैछ यहाँनिर नि काका मामाहरूसँग हिँड्नु हो।
अहिले तपाईँ यहाँनिर बेग यो के भन्छ यो डिस्को जाने बेगहरू लगिदिन्छ, भोलि दिनमा हिँडिदियो भने के गर्ने?
डिस्को लाग्दियो भने अप्सन के छ हाम्रो?
यो साइडमा ब्यागहरू थियो हो, हाल्छु म यो त मेन हाल्छु।
यो चाहिँ नहाल्नु ल,
ब्याग नकिन्नु भएको अरे अलिक यस्तो टाइपको कि भोलिको दिनमा डिस्को गयो भने भनेर चाहिँ डरले
अन्त बिवेयर हुनुपर्छ यस्तोमा क्या। भरे दिनमा हामी एउटा ब्याग लगिदिउँला होइन, त्यो ब्याग अन्त त्यही खालको मिडी स्कर्ट लाएर लाग्दियो भने त खत्तम, चोलै लानुपर्छ, चोलै साडी यस्तैमा टिक्ने हो क्या।
सक्यो सक्यो सक्यो। हामी
साडी चोलो लानु। म ग्लास
साडी
अहिले खालि खोइ भेना, हामी अहिले यति मात्रै छौँ यहाँनिर हो।
लगाएँ ल, अब चाहिँ म ग्लास लगाएँ। अब बेसी हाँस्नु नसकेर चाहिँ ग्लास लगाएको मैले चाहिँ।
अरू
अब मुख धुनुपर्ने आँखा धुने मैले।
मुख पानी किनेको यहाँनिर घाँटी सुकेर यहाँ बेसी हाँस्दा हाँस्दा।
हुँदैन, अब त्यस्तो काम गर्नु हुँदैन।
अनि अरू ग्रुपहरू सबै पछाडि हुनुहुन्छ अनि उहाँहरूको सपिङै खतम हुँदैन। यस्तो देखेपछि आँखा त्यो टिलिलिली भएर के किनौँ के किनौँ,
तर हामीले चाहिँ केही पनि नकिन्ने, हामी चाहिँ
कहाँ पैसा फ्याँकौँ
हामी नकिन्ने, हामीलाई अलिक
हामी अगायो।
भन्ने हुँदो रहेछ हो।
डर लाग्यो कि यहाँ सबै लेडिजको चिजहरू रहेछ हो।
अनि मलाई यहाँ सपिङ गर्नु त्यसै पनि मलाई सपिङ भनेपछि अल्छी लाग्छ। अनि काका मामाहरूसँग भाइब मिलेकोले गर्दा चाहिँ हाँस्दै जाँदैछौँ।
यहाँ एउटा जेसिबी हेर्दैछु, रोड खन्नु थियो कि खोइ जेसिबी कहीँ दिएको,
मैले एउटा जेसिबी चाहिँ लाने, साँच्ची नै उहाँले भने जस्तो जेसिबी लाने, किनभने
जेसिबी हेर्दैछु, जेसिबी भेटेकै छुइनँ मैले।
सिक्किममा सब जरुरत छ, चाहिन्छ नि।
37 नम्बर त यत्रो लामो पो हुँदो रहेछ जुत्ता। हो त यति लामो हुन्छ। 7 नम्बर जुत्ता यत्रो छ होइन, 37 नम्बर त यत्रो हुनु पऱ्यो नि त।
यो मामाले चाहिँ रिस उठाउँदै अरूलाई हो 5 नम्बरको जुत्ता चाहिएको अरे, 37 नम्बर ठुलो भयो। आयो
म चाहिँ केही भन्नु सकिनँ यसमा चाहिँ हो।
ल बेसी हाँस्यो। लु निक्ल्यो हामी त गफ गफमा यहाँ रोडमा, अरू कोही आउनै भएको छैन। घुमिसकेर आयौँ यहाँ होइन। हामी चाहिँ ब्रेकफास्ट गर्दैछौँ। यहाँ काका मामाहरू के गर्नुहुँदैछ म देखाउँछु। उहाँहरू अब जानु आँट्नु भएको, हामी भोलि मात्रै फ्लाइटमा जाने, उहाँहरू बसमै अब आज जानुहुने हो। काकरभिट्टादेखि हाम्रो उता प्रोग्राम पनि छ, सो म देखाउँदैछु यहाँ। यो काकाले चाहिँ अर्पणा काका मामाहरूले यहाँ अर्पणाको लुगा चाहिँ अब लिएर जानु पर्ने, अनि बोरामा खाँद्नु हुँदैछ यहाँ अप्सन नभएर। अनि भक्कु छ लुगा, अनि उहाँहरूलाई हामी पठाइदिने। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ प्याकिङ चल्दैछ। अनि एकछिनबाट उहाँहरू सबैजना जानुहुन्छ। अनि बस्नु चाहिँ बस्नु चाहिँ खालि हुन्छ, बस्नु चाहिँ खालि आकृति, म एन्ड अर्पणा बसेर भोलि फर्किने। अनि भोलि उहाँहरूलाई हामी भेट्छौँ काकरभिट्टामा। सबैजना जानु, बाई बाई। अब लु अर्पणालाई एकदम यहाँसम्म आएर सपोर्ट गरेर अझै यहाँनिर पोकाहरू लिएर जानुहुँदैछ। म र आकृति बोरा, यस बोरा हो। फोन स्विच अफ हुनु आँटेको छ। सो यो भ्लग पनि म यहीँ एन्ड गर्दैछु है। अब छिटो छिटो हो। अनि बस आउँदैछ र सबैजना निस्किनु हुँदैछ। यहाँ बढी मेरो भ्लगमा आउनु भएको छैन हो। यो अब जानुलाई सबैजना निक्लिनु भयो।
बाई बाई
भनिदिनु न बाई बाई।
म के भन्नु, तिमीहरूलाई पनि सेफ जर्नी।
अब जानु हुने हो, राम्रोसँगले जानुहोस्। Thank you so much.
हामी त जान्छौँ हो, तिमीहरू पनि राम्रोसँग आउनु भोलि। र हाम्रो चाहिँ यहाँ हेरिहाल्नुहोस्, यत्रो छ हामीले हो।
तपाईँहरू पनि राम्रोसँगले जानुहोस्।
यो सबै यो होइन देखाउ न, यो भएको सकेर चाहिँ हामी लागेको।
एकदमै कोची जस्तो छ अर्पणाको यो चाहिँ यो।
अब
अनि तपाईँहरूभन्दा को को छिटो पुग्ने ल तपाईँहरू के?
यो त अब कम्पिटिसन गर्नै मिलेन नि, एउटा माथिबाट एउटा तलबाट।
हामी चाहिँ एयर होस्टेस भेट्नेवाला छौँ हो।
तर
अब
मेरोमा ल।
हाम्रो चाहिँ बसमा यहाँ स्टेजलाई भेट्ने उहाँको पुरा धोको छ हो।
भोलि म सोध्छु भेटेपछि।
तर उसलाई चाहिँ भनिदिनु ल, मैले सोध्दै थियो भनेर।
ल ल
यो अस्तिको होस्टेसलाई भनिदिनु नि, हामी आएको जुन चाहिँमा आएको थियो नि त्यो होस्टेसलाई भनिदिनु कि हामीले पुरा सोध्दै थियो भनेर ल।
ल त्यसो भए अब भेटेर यो अब अर्को भ्लगमा भेटौँ ल सबैजना।
मिसिङ ल।
बाई बाई,
ओके बाबा।
अर्को भ्लगमा भेटौँ।